पुनः परमेश्वरका पवित्र सन्तानहरूमा मेरो नमस्कार। आज हामी जगतका सृष्टिकर्ता परमेश्वरको वचन केही ग्रहण गर्नेछौँ। त्योभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ, हैन? सम्पूर्णले आफ्नो मनबाट परमेश्वरको प्रार्थना गर्नुहोला। त सम्पूर्णले आँखा चिम्मा गरेर, हैन, त परमेश्वरको प्रार्थना गरौँ, उहाँसँग मागौँ। त सम्पूर्णले त धन्यवाद, धन्यवाद, धन्यवाद। जगतका सृष्टिकर्ता, तिनै लोकका मालिक, सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई गुरु येशू मसीहको नाम से आजको यो सुन्दर सा दिन, सुन्दर सा समयमा लाखौँ करोडौँको धन्यवाद गर्दछु पिता परमेश्वर। परमेश्वर पिता, जसरी आज हजुरले यो सुन्दर सा समय, सुन्दर सा दिन हजुरले सृष्टि गरेका संसारमा जति पनि रहेका जीवित प्राणीहरूको लागि दिनुभएको छ, हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु पिता परमेश्वर। परमेश्वर पिता, जसरी हजुरले आज यो उज्यालो ज्योति दिनुभयो, त्यसरी नै हामी सम्पूर्णको जीवनमा पिता परमेश्वर त्यसरी नै उज्यालो ज्योति छरिदिइसक्नु भएको छ पिता परमेश्वर। यसको लागि पनि हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छौँ पिता परमेश्वर। परमेश्वर पिता, आज हजुरका सन्तानहरू हिँड्ने हर बाटो, हर गाडी सवारी यात्रामा पिता हजुरले स्वर्गदूत खडा गरी रक्षा सुरक्षाका साथ सम्पूर्णको यात्रा हजुरले सफल बनाइदिइसक्नु भएको छ पिता परमेश्वर। यसको लागि पनि हजुरलाई लाखौँ करोडौँको धन्यवाद गर्छौँ पिता परमेश्वर। पिता, आज हजुरका छोराछोरी बस्ने घरको चारै ढोका चारै स्वर्गका दूत खडा गरी रक्षा सुरक्षाका साथ आफ्ना सन्तानलाई एकजुट एकट्ठा बनाएर बसाइसक्नु भएको छ पिता। यसको लागि पनि हामी सम्पूर्ण हजुरका सृष्टिकर्ता परमेश्वर हजुरलाई येशू मसीहको नाम से लाखौँ करोडौँ धन्यवाद गर्छौँ पिता परमेश्वर। परमेश्वर पिता, जुन यो विश्वव्यापी आएको यो कोरोना भाइरस छ पिता, यही प्रार्थनाद्वारा पिता हजुरले त्यो कोरोना भाइरसलाई हजुरको प्रिय पुत्र येशू मसीहको नाममा पिता सदाका लागि नष्ट बनाएर फ्यालिसक्नुभयो पिता। र सम्पूर्ण हजुरले सिर्जना गरेका जीवित प्राणीहरूलाई उद्धार गरिसक्नुभयो र आफ्नो चिन्ह र चमत्कारको काम देखाइसक्नुभयो पिता परमेश्वर। यसको लागि पनि हजुरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु पिता परमेश्वर। परमेश्वर पिता, हजुरका पवित्र सन्तानहरू आज हजुरको प्रार्थनामा जुटेका छन् पिता। हजुरले आफ्नो चिन्ह र चमत्कारको काम देखाउनुहोस् पिता। त्यो पनि यही प्रार्थनाबाट हजुरले देखाइसक्नुभयो पिता परमेश्वर। जसले विश्वास गरेर हजुरको प्रार्थना गरेका छन् पिता, उनीहरूको उद्धार हजुरले यसै प्रार्थनाद्वारा गरिसक्नुभयो पिता परमेश्वर। यसको लागि पनि हजुरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु पिता परमेश्वर। परमेश्वर पिता, यो प्रार्थना गर्छौँ कि परमेश्वर पिता, हाल आएको यो कोरोना भाइरसलाई परमेश्वर पिता हजुरले यो संसारैबाट हटाई पिता सम्पूर्णको रक्षा सुरक्षा हजुरले गरिसक्नुभयो पिता परमेश्वर। यसको लागि पनि हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु पिता परमेश्वर। परमेश्वर पिता, मागौँ त के मागौँ पिता, मागे भन्दा पनि बहुत्याएको जीवन त हजुरले हामी सम्पूर्ण विश्वासीहरूलाई दिइसक्नु भएको छ पिता परमेश्वर। र आज यो माग्छौँ पिता परमेश्वर, सम्पूर्णका शरीरमा भएका रोग दुःख कष्टहरूलाई पिता यही प्रार्थनाद्वारा येशू मसीहको नाम नष्ट बनाई सम्पूर्णको शरीर भला चङ्गा र निरोगी हजुरले बनाइसक्नुभयो पिता। र सम्पूर्णलाई दलदलमा फँसेकाहरूलाई उद्धार गरेर देखाइसक्नुभयो पिता परमेश्वर। र सम्पूर्ण घर गृहस्थीमा हजुरले एकदम शान्त राखिदिइसक्नुभयो। सम्पूर्णको इच्छा आकाङ्क्षा, जे जस्ता इच्छा आकाङ्क्षा बोकेर हजुरसँग प्रार्थना गरेका छन्, ती सम्पूर्ण इच्छा आकाङ्क्षा पिता यही प्रार्थनाद्वारा हजुरले येशू मसीहको नाम चाहिँ पुरा गरिदिइसक्नुभयो पिता परमेश्वर। र परमेश्वर पिता, मागौँ त के मागौँ पिता, मागे भन्दा पनि बहुत्याएको जीवन त हजुरले दिइसक्नुभयो। हामी सम्पूर्णको बिन्ती प्रार्थना पिता परमेश्वर हजुरको पवित्र बलवान हातमा सुम्पिँदै आज माग्छौँ त हजुरकै प्रिय पुत्र हाम्रा गुरु प्रभु येशू मसीहको नाम से माग्छौँ पिता, आमेन। त धन्यवाद पिता परमेश्वरलाई। हामीले प्रार्थनामा जोडिसकेका छौँ। परमात्मा परमेश्वर हाम्रो आत्मामा वास गरिसक्नु भएको छ। यसरी परमपिता परमेश्वर सचमुच निराकार हुनुहुन्छ, उहाँको कुनै आकार छैन।
उहाँ हाम्रो आत्मामा वास गर्नुहुन्छ, हैन? यसरी परमेश्वर पिता जसले विश्वास गर्छ उसको आत्मामा स्वयं प्रकट हुनुहुनेछ। त आउँ परमेश्वरका वचन हृदयदेखि शिरोधार्य गरेर ग्रहण गर्नुहोस्। असम्भवलाई सम्भव बनाउने, हैन? जगतका सृष्टिकर्ता, तिनै लोकका मालिक, हाम्रा सृष्टिकर्ता, ईश्वरका ईश्वर परमेश्वर स्वयं हाम्रो आत्मामा विराजमान भइसक्नु भएको छ। त परमेश्वरले पहिला यो सृष्टि रच्नु, हेर्नुहोस् है, सृष्टि कसरी रच्नुभयो त? परमात्मा परमेश्वरले कुनै बल जप्ती, कुनै टुनामुनामा होइन, परमेश्वरको वचनद्वारा, यो बोलीद्वारा परमेश्वरले पृथ्वी भइहाल भन्नुभयो, त पृथ्वी उत्पत्ति भयो। त पृथ्वी पश्चात घाम भइहाल भन्नुभयो, घाम भयो। त घामले दिनमा उज्यालो प्रकाश दिएर, हैन, सम्पूर्णलाई उज्यालो ज्योति दियो। यसै गरी उहाँले रात भइहाल भन्नुभयो, रात भयो। त रातमा पनि मेरा सन्तानहरूलाई हिँड्नु गरेर उज्यालो ज्योति चाहिन्छ भनेर चन्द्रमा भइहाल भन्नुभयो, चन्द्रमा भयो। त यसरी परमेश्वरले, हैन, यावत सृष्टि गर्नुभयो। सृष्टि गर्ने क्रममा खोला नाला, वन जङ्गल, चरा चुरुङ्गी, पशु पन्छी यावत सृष्टि गर्नुभयो। त सृष्टि गर्ने क्रम चलिरह्यो। त यो संसार, यो ब्रह्माण्डै परमेश्वरले सृष्टि गर्नुभयो। यसरी सृष्टि गर्दै गर्दै परमेश्वर हिँड्नु भएको थियो। जहाँ जे आवश्यक छ परमेश्वरका वचनद्वारा भन्नुभयो, यो भइहाल्यो। ठुलो पहाड भइहाल, पहाड भयो। ठुलो नदी भइहाल, त्यो नदी भयो। हेर्नुहोस् त। त एक दिन उहाँ घुम्दै घुम्दै हेर्दै जानुभयो। त हामी एउटा विचार गरौँ, मानौँ हामीले एउटा सुन्दर घर बनायौँ, एकदम आइस सुविधा भएको, स्विमिङ पुलहरू अब घरमा, फुल बगैँचाहरू घरमा एकदम बुट्टा फुलाएर घरको डिजाइन गराएर एकदम, हैन, सुन्दर घर बनायो भने त सुन्दर घरमा सम्पूर्ण थोक हामीले सजावट गरिसक्यौँ। अब भन्नुहोस्, त्यो घरमा बस्ने मान्छे भएन भने त्यो घर के हुन्छ त? घरको कुनै औचित्य हुँदैन, के औचित्य हुँदैन। त्यही र घरमा यदि एक जोडी मनुष्य बस्छन् भने त्यो घर एउटा स्वर्ग समान हुन्छ, हो कि होइन? यसरी स्वर्ग समान हुन्छ। त परमेश्वरले यस्तो सोच्नुभयो। त एक दिन उहाँले सोच्नुभयो, मैले यत्रो संसार सृष्टि गरेँ, यावत वृक्षहरू बनाएँ, चराचुरुङ्गी जनावर बनाएँ, तर पनि आज यसमा के अपुरो छ? म हेरिरहेको छु, यहाँ केही चिजको अभाव छ। त उहाँले सोच्नुभयो, यति सुन्दर संसारमा म जस्तै मनुष्य जाति बनायो भने उनीहरूले यहाँ के गर्नेछन् त? राज गर्नेछन्, उनीहरूले स्वर्गको आपूर्ति गर्नेछन्, हैन, स्वर्गको अनुभूति गर्छन्, उनीहरूलाई एकदम आनन्द हुन्छ भनेर उहाँले के गर्नुभयो, आफ्नो स्वरूपमा भगवान् कस्तो हुनुहुन्छ देख्नु भएको छ? हामीले छैन। अब हेर्नुहोस् है, यहाँ परमेश्वरले बताइराख्नु भएको छ आफ्नै स्वरूपमा भनेपछि परमेश्वर कस्तो हुनुहुन्छ त? हामी जस्तै निराकार हुनुहुन्छ, तर निराकार हुनुहुन्छ, हामी देख्न सक्दैनौँ आँखाले। आफ्नै स्वरूपमा उनीहरूले माटोको मूर्ति बनाउनु भयो, हैन? त माटोको मूर्ति बनाएर उहाँले के गर्नु, आफ्नो आकारकै स्वरूपमा उहाँले त्यो माटोको मूर्ति त्यो नाकद्वारा आफ्नो सास फुक्नु दिनुभयो। त सास जब फुक्नुभयो, उहाँले आफ्नो सास दिएपछि ऊ जीवित भयो र एउटा मनुष्यको चोला भयो र उसलाई यो धरतीमा, हैन, यो संसारमा के गर्नु त पठाउनु भयो, ताकि परमेश्वरले के गर्नुभयो, मैले भनेको बेला मेरो जस्तै स्वरूपमा मैले सृष्टि गरेको छु, यसले मेरो वचन मान्नेछ, मेरो भय मान्नेछ र संसारको यी जति पनि मैले सृष्टि गरेको छ उनीहरूमाथि राज गर्नेछ र सम्पूर्णलाई शान्त राख्नेछ, हैन, काहीँ लडाइँ झगडा हुने छैन, जति पनि यावत ऊ छ नि बोट बिरुवा वृक्षले दिएका फलहरू पनि ग्रहण गर्नेछ, हैन, सम्पूर्ण आफ्नो ठाउँमा बस्नेछन् भनेर परमेश्वरले यसरी मनुष्यको उत्पत्ति गर्नुभयो त, हैन। यसरी गर्नुभयो। गर्दै जाँदा गर्दै जाँदा मनुष्यको सङ्ख्या बढ्न थाल्यो, हैन, मनुष्यको सङ्ख्या बढ्न थाल्यो। बढ्दै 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 गर्दा सम्पूर्णमा के भन्दा घमण्ड हुन थाल्यो, हैन। अब परमेश्वरलाई बिर्सिन थाल्यो। सृष्टि कसले गरेको थियो त? परमेश्वरले गर्नुभएको थियो। हामीलाई कसले बनाउनु भएको थियो? परमेश्वरले बनाउनु भएको थियो। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, हैन। परमेश्वर गर्नुभएको थियो, तर त्यो आज मनुष्यले बिर्से। त यसरी परमेश्वरले सृष्टि गर्नुभयो, तर मनुष्यले के बिर्से, अत्याधिक पाप बढ्यो। त पाप बढेपछि आफै आफैमा लडाइँ झगडा काटमार यावत कुरा हुन थाल्यो। अहिले हेर्नुहोस् कस्तो द्वन्द्व छ। त त्यतिखेरको युगमा पनि 13वटा महामारी रोग, कुष्ठरोग प्रवेश गर्यो, जसको रोकथाम असम्भव हो, है। यस्तो आयो, तब परमेश्वरले के गर्नुभयो? अब यो पाप हर्नलाई परमेश्वरले आफ्नो पुत्र, हैन, लाई यो धरतीमा पठाउनुभयो। त त्यतिखेर कहाँ धेरै पाप बढेको थियो? इजरायल। त्यहाँ धेरै कुष्ठरोगी पनि भएका थिए। कुष्ठरोग पहिला इजरायलबाट सुरु भएको थियो। त्यो सम्पूर्णको पाप हर्न, सम्पूर्णको रोग हर्नलाई आफ्नो पुत्रलाई त्यहाँ पठाउनु। जब येशू मसीह त्यहाँ जानुभयो, अब त्यहाँ यही त हो, सम्पूर्णले सबै विश्वासी थिएनन्, हैन, कोही आफ्नो दम्बमा परेर, हैन, दुष्टले उनीहरूलाई चाल गरेर, हैन, आफ्नो वशमा राखिसकेको थियो। यसरी येशू मसीहले सुसमाचार छरेर जब जाने क्रम भयो, उहाँले भन्दै जानुभयो, हैन, जगतको मालिक स्वयं परमपिता परमेश्वर हुनुहुन्छ। उहाँले आफू पनि भन्नु भएन, तर उहाँ भन्न सक्नुहुन्थ्यो, सम्पूर्ण तपाईँहरूको रोग हरण गर्ने मै हुँ, पाप क्षमा गर्ने मै हुँ, मै हुँ मालिक भन्न सक्नुहुन्थ्यो। तर येशूले कहिले त्यो भन्नु भएन। मभन्दा पनि उच्च स्थानमा पिताजी हुनुहुन्छ, उहाँको भय मान्नुहोस्, उहाँद्वारा सम्पूर्णको पापहरू रोगहरू क्षमा हुनेछन्। त्यही र परमेश्वरले मलाई यहाँ पठाउनु भएको हो, तपाईँहरू विश्वास गर्नुहोस्, मद्वारा तपाईँहरूलाई सम्पूर्णको उद्धार हुनेछ भन्दाखेरि उहाँलाई त्यहाँका ती राक्षसी गणहरूले चाहिँ के गरे त, उहाँलाई एट्याक गरे, समाते र उहाँलाई क्रुसमा राखियो, हैन। तत्पश्चात के भयो त, उहाँलाई त्यहाँ यातना दियो। त त्यतिखेर उहाँले धेरै आफ्ना शिष्य बनाइसक्नु भएको थियो। उहाँलाई पछ्याउँदै गए, छोडिदिनुहोस् हाम्रो प्रभुलाई, प्रभु यस्तो हुनुहुन्न, स्वयं उहाँ त परमेश्वर हुनुहुन्छ भनेर कतिले भने, तर प्रभुले मान्नु भएन। उहाँले के भन्नुभएको छ, मेरा चेला हो, तिमीहरू नडराऊ, तिमीहरू शान्त बस, सत्यको जहिले पनि जित हुन्छ। परमप्रभुले परमेश्वरले मलाई स्वयं पठाउनु भएको हो, म मृत्युबाट डराउँदिनँ। तिमीहरूको सम्पूर्णको पाप, यिनीहरूको पाप पनि म क्षमा गरिदिन्छु, यिनीहरूको रोग पनि म हरेर लगिदिन्छु, मलाई बलि दिन दिनुहोस् भनेर उहाँलाई क्रुसमा छोड्यो, क्रुसमा राखियो, हैन। त उहाँले त्यतिखेरै वचन दिनुभयो, म संसारमा रहेका पापहरूलाई म बोक्न तयार छु, सम्पूर्णको रोगहरू लिन तयार छु, तपाईँहरू ढुक्क हुनुहोस्, म मरेर केही हुँदैन। परमेश्वरको वचन यही छ, हैन। त उहाँले बताउनु भएको छ, कोही पनि अर्काको शरीरबाट निक्लेको चिज वस्तु एक दिन के भन्छ, मरेर जानुपर्छ। त परमप्रभु पनि के गर्नुभएको थियो त? अर्काको शरीरबाट निक्लिनु भएको थियो। एउटा कन्याकुमारी यहुदीको कोखबाट उहाँ परमेश्वरले उहाँको जन्म दिनुभएको थियो, ताकि ती नारी विवाहित थिएन, अविवाहितको कोखबाट निक्लिनु भएको थियो, तर उहाँ शारीरिकबाट निक्लिनु भएको थियो। मृत्यु त उहाँको निश्चित थियो। यसरी परमेश्वर कसको गर्भबाट जन्मिनुभयो त? अब हेर्नुहोस् त, परम परमेश्वर जो निराकार हुनुहुन्छ, उहाँ कसैको कोखबाट जन्मिनु भएको छैन। उहाँ निराकार हुनुहुन्छ, उहाँ कहिल्यै मर्नुहुन्न। त्यही भएर परमेश्वरले बताउनु भएको छ, तिमी जो कसैको पनि कोखबाट जन्म लिएको छौ भने तिम्रो यदि मृत्यु निश्चित छ भनेर हामीले जाने हुन्छ। तपाईँ हामी कोही पनि अजम्बरी छैन, एक दिन मरेरै जानेछ। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामी मिली गरौँ है। धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर, हैन। यस्तो परमेश्वरले बताउनु भएको छ। धन र सम्पत्ति केही छैन, दुई दिनको लोभ, त्यो सबै छोडेर जानुपर्छ, जस्तो आयो त्यस्तो जानुपर्छ। त यसरी येशू मसीहले बताउनु भयो र उहाँले सम्पूर्ण आफ्ना शिष्य चेलाहरूलाई बताउनु भयो, म एक दिन फेरि आउनेछु, त्यस्तो रूप लिएर आउनेछु, हैन। तिमी सबै, हैन, मेरा वचनद्वारा चल, मैले जुन देखाएको मार्गबाट चल, तिमीहरूको जित हुनेछ, हैन। एक दिन परमेश्वर तिम्रो साथमा हुने हुनेछ, हैन। यसरी भनेपछि उहाँले के भन्नुभयो त? परमेश्वरले पनि तिमी ढुक्क हौ, तिमीलाई केही हुँदैन भन्दाखेरि येशू मसीहले पिताजीलाई पनि रोक्नुभयो। परमेश्वर पिता, म क्रुसमा जानमा तयार छु, मलाई नरोक्नुहोस्, म सम्पूर्णको पाप बोझ म बोक्न तयार छु, सम्पूर्णको रोगबाट मुक्ति दिलाउन म तयार छु, मलाई नरोक्नुहोस् भनेर येशू मसीहले बिन्ती बिसाउनुभयो। त उहाँको त्यस क्रुसमा राखेर बलि दियो र उहाँको जुन बगेको रगतद्वारा सम्पूर्णको उद्धार भयो। हेर्नुहोस् है, त्यो कुष्ठरोग पनि निवारण भयो। जसले उहाँमाथि विश्वास गरेर उहाँद्वारा जसले चङ्गाई लिन्छन् उनीहरूको सम्पूर्ण शरीरका रोगहरू नष्ट भएर गए, हैन। त शरीर भला चङ्गा र निरोगी भयो, हैन। यस्ता हाम्रा गुरु येशू मसीह हुनुहुन्थ्यो, जसले संसारकै एउटा पाप बोकेर उहाँ जानुभयो। त उहाँ त मर्नुभयो, तर परमेश्वरले उहाँलाई के गर्नुभयो? मरेको 3 दिनमा जीवित बनाएर उहाँलाई स्वर्ग स्थानमा लिएर जानुभयो। त उहाँलाई उहाँको जुन पवित्र आत्मा थियो, त्यो आत्मा जो जसले विश्वास गर्छन् आफ्ना सन्तानको आत्मामा हालिदिनु भयो। आज त्यही र परमेश्वरले बताउनु भएको छ, मेरा पवित्र सन्तान, जसले मेरो पुत्रको नाम लिएर माग्छ उसको उद्धार हुनेछ भनेको छ। त्यही र आज हामी माग्छौँ, प्रभु येशू मसीहको नाम लिएर माग्छौँ। हेर्नुहोस् है, कति शक्ति छ, जस्तो सुकै असम्भव पनि सम्भव हुने, जस्तो सुकै रोग पनि चङ्गाई हुने सामर्थ्य शक्ति छ उहाँको। भन्नुभयो नि, यस्तो सामर्थ्य शक्तिका धनी हुनुहुन्छ उहाँ। त आज परमेश्वरले वचन दिनुभएको छ, यदि जो कोही पनि तपाईँहरू हिजोका दिनमा जति गल्ती गर्नुभयो, जति भौतारेर हिँड्नुभयो, त आज सुध्रिएर मेरो पास आउँछौ र येशूलाई प्रभु र परमेश्वरलाई पिता भनेर स्वीकार्छौ भने तिमीले गरेका सम्पूर्ण पाप गल्तीहरू म क्षमा गरिदिन्छु र मेरो पुत्रको नाममा तिमीले उद्धार पाउनेछौ भनेर परमेश्वरले बताउनु भएको छ। त आज भनिरहँदा हामी कसैको धर्म प्रचार गर्दैनौँ, कसैको हामी धर्म छैन। आफूले जे रीति मानेको छ त्यो रीति परमेश्वरले कुनै धर्ममा जोड्नु भएको थिएन। तिमी यो धर्मको हौ, तिमी ऊ धर्ममा जाऊ, केही पनि थिएन। धर्म दुईटा बनाउनु, एउटा नर एउटा नारी, बास यति हामीले जानेका। पवित्र आत्माबाट चल, कसैको लोभ नगर, कसैको डाह नगर, कसैको ईर्ष्या नगर, कसै मारकाट नगर, शान्त रहौ, कुलतमा नफस, सबैलाई समान व्यवहार गर भन्नु के यो धर्म हो? कदापि होइन। पवित्र आत्मा भनेको के हो त? चोखो मन, निश्चल मन गर। परमेश्वरले यो बताउनु भएको छ। र परमेश्वरलाई हामी हर हमेसा के गर्नुपर्छ त? धन्यवाद दिनुपर्छ। एउटा मलाई दुःख पर्यो, मलाई सुख पर्यो भनेर आत्तिने होइन। सुखमा मात्रै परमेश्वर धन्यवाद होइन, दुःखमा धन्यवाद दिनुपर्छ। त आज हामीलाई कैयौँ दुःख अडचन नआएको थियो भने परमेश्वरलाई हामीले चिन्ने पनि थिएन। त्यही दुःखबाट हामीले चिनेका छौँ। त्यही हर समय हर बखत परमेश्वरलाई के गर्नुपर्छ त? उहाँले के माग्नु भएको छ? कुनै खसी बोका माग्नु भएको छैन, कुनै दान दक्षिणा माग्नु भएको छैन, कुनै फलफुल माग्नु, उहाँले धन्यवादको बलि माग्नु भएको छ। तिमी मलाई धन्यवाद देऊ, तिमीले जति धन्यवाद दिन्छौ त्योभन्दा अनगिन्ती तिमीले मागेको चिज म दिनेछु भनेर परमेश्वरले बताउनु भएको छ। हेर्नुहोस् त, परमेश्वरलाई के हो? विश्वास चाहियो। विश्वास। त विश्वास कसरी हुन्छ? पवित्र आत्मा, मन सफा र परमेश्वरमा आराधना, परमेश्वरको महिमा। र परमेश्वरले यस्तो बताउनु भयो कि जसरी सृष्टि गर्नुभयो होइन, संसार सृष्टि गर्नुभयो, अनि हामीलाई भन्नुभएको थियो तिमी संसारका होइन, यो पृथ्वीको तिमी राजा हो, राजा रानी हो, राजकुमार राजकुमारी हो, तिमी चाहन्छु नि होइन। ईश्वरका सन्तान कस्तो हुनुपर्छ? ईश्वरीय गुण भएको हुनुपर्छ होइन। त्यही र तिमीलाई मैले के को लागि जन्म दिएँ? मलाई परेको बेला होइन तिमी साथ दिन्छौ, त्यही भएर तिमीलाई मैले जन्म दिएको। तुमको पैदा इसलिए किया, तुमको पैदा इसलिए किया, तुमको मर्जी कर सकूँ सदा, तुम जगत की ज्योति हो, तुम धरा के नमक भी हो। यसरी परमेश्वरले बताउनु भएको छ, तिमीलाई मैले यो कारणले जन्म दिएको हो, यो कारणले पैदा गरेको हो, ताकि भनेको बेला तिमीलाई मैले युज गर्न सकूँ। त्यही भएर तिमी संसारका ज्योति हो, तिमीले संसारमा जे पनि गर्न सक्छौ। परमेश्वरले यस्तो बताउनु भएको छ। संसारमा जति पनि उत्पत्ति गर्नुभएको छ सबैमा एउटा अद्भुत कला दिनुभएको छ। जसरी एउटा बोटलाई, एउटा आँप, एक दिन तपाईँलाई एउटा म उदाहरण गर्छु। एक दिन परमेश्वर यसरी हिँड्दै जानु हिँड्दछ है, त एकदम टन्टलापुर घाम लागिरहेको छ। जाने क्रममा एउटा आँपको कोया घामको सुक्खा मरुभूमिमा सुकेर बसिरहेको छ। त परमेश्वरले देख्नुभयो, त तिमी यसरी मरुभूमिमा किन सुक्खा उसमा बसिरहेका छौ? तिमीलाई मैले यसैले पैदा गरेको होइन, तिमीमा त अद्भुत क्षमता छ भन्दा आँपको कोयाले भन्छ, परमेश्वर के गर्ने, रस चुसेर मलाई फ्यालिदिए, आज मरुभूमिमा म बसिराखेको छु।
न कुनै काम छ। त परमेश्वरले बताउनु भयो, हेर मैले जति पनि संसारमा सृष्टि गरेका बोट बिरुवा वन्यजन्तु जति पनि छन् सम्पूर्ण केही न केही गुण दिएर मैले जन्म लिएको छु, दिएको छु, सृष्टि गरेको छु। भनेपछि तिमी जस्तै लाखौँ फल तिमीसँग फल्छ, तिमीले धेरैलाई तृप्त गराउन सक्छौ, भोका प्यासीहरूलाई तिमीले तृप्त गराउन सक्छौ। त्यही र तिमी यो सुक्खामा बस्नुभन्दा माटोमा बिलायौ, तिमीद्वारा निक्लेको बोटले अनगिन्ती फल दिनेछ र सम्पूर्णले तिमीलाई आशिष दिनेछ। यसरी परमेश्वरले बताउनु भएको छ। हेर्नुहोस् त, नभन्दै ऊ माटोमा बिलायो भयो, ऊद्वारा निक्लेको बोटले बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, अनगिन्ती फल दियो। त्यो फललाई चराचुरुङ्गीले खाए, जनावरले खाए, मनुष्यले खाए, सबै तृप्त भए, सबको आत्मा खुसी, उसले त्यसै आशिष पाए। हेर्नुहोस् है, परमेश्वरको वरदान कस्तो। त्यस्तै परमेश्वरले मनुष्यलाई पनि भन्नुभयो, एउटा वृक्षले त यति फल दिएर सम्पूर्णलाई तृप्त बनाउँछ भने तिमी त यो जगतकै ज्योति हौ, तिमीले सब कुछ गर्न सक्छौ। अहिले हेर्नुहोस् न, हामी भन्छौँ आकाशमा त्यत्रो फाइटरहरू बनाएको, कसले बनाएको? परमेश्वरका सन्तानले बनाएका हुन्। हेर्नुहोस्, हो कि होइन? परमेश्वरको वरदान हो। हामी भन्छौँ डक्टरमा जानु कहिले बनाएको छैन, डक्टर कसले बनायो त? परमेश्वरका सन्तान हो, परमेश्वरको then हो, होइन? जगतमा जति गरेका छन् सबै परमेश्वरको then हो।
10:30 भइसक्यो त।
यसरी परमेश्वरले बताउनु भएको छ। र म छोट्याउन गइरहेको छु। जसरी परमेश्वरले हाम्रो पुकार सुन्नुहुन्छ, हामी जहिले परमेश्वरलाई पुकार्छौँ परमेश्वर त्यसै बखत के हुन्छ त? साक्षात् हामीसँग आइहाल्नुहुन्छ। जतिखेर हामी आपत पर्छ, धन्यवाद पिता मलाई त यस्तो भयो, यो त हुनै हुँदैन, हामी जतिखेर पनि भन्छौँ परमेश्वर उपस्थित हुनुहुन्छ। तर परमेश्वरले पनि त केही चाहनुहुन्छ।
11 बजिसक्यो त, पहिला खाना खाएर गएर पाए त हुन्छ नि।
जसरी
त्यो छोडिन, अब खाना खाएर गएर।
परमेश्वरले हामीसँग केही आश राख्नुहुन्छ। मानौँ एउटा तपाईँलाई उदाहरण दिउँ, र आमा बाबुले आफ्नो छोराछोरी सन्तान जन्म दिनुहुन्छ त सानो उन्जेल बालकले जे माग्छ आमा बाबुले त्यही पुर्याउनुहुन्छ। आज यस्तो चाहियो त्यस्तै पुर्याउनुहुन्छ, आज यस्तो चाहियो त्यस्तै पुर्याउनुहुन्छ, यो चाहियो त्यो, यस्तो भोक लाग्यो उस्तो चाहियो, होइन, यावत कुरा।
छोरी भोक लागेन? 10:30 बजिसक्यो।
त उहाँले के हुन्छ, ठुलो हुँदा मेरो छोरो ठुलो हुन्छ, धेरै पढ्छ, जागिर खाला, र हामी वृद्ध वृद्धा भएपछि हाम्रो जीवनको सहारा बन्ला, यस्ता कुराको आश राखेको हुन्छ र उहाँलाई धेरै खर्च गरेको हुन्छ, पठन पाठन यस्ता कुरा।
अब पहिला भात खाउँ अनि।
त्यस्तै परमेश्वरले पनि के गर्नुहुन्छ त, मेरा सन्तानले भनेको बेला म उपस्थित भएको छु, तर मेरा सन्तान पनि के छ त, मैले भनेको बेला उपस्थित हुन्छन्।
खाऊ पहिला भात खाउँ अनि
त उहाँले के माग्नुहुन्छ, हप्तामा एक दिन सत्सङ्गमा उहाँको आराधना गर्न, महिमा गर्न, हामी एक आपसका होइन गवाई साटासाट गर्न, होइन, हाम्रा दुःख सुख सब एक आपसमा साटासाट गर्न, हामी भेला जम्मा भएर उहाँको महिमा गर्न परमेश्वरले यही माग्नु भएको छ, यही चाहनु भएको छ।
कस्तो सुतेर मऱ्यो भने के भयो त सुतेर? यसरी बस्नु किन?
तर हामी के गर्छौँ, त्यो भुल्छौँ। आ मेरो त आज भित्तो छ, गाईबस्तु सार्नुपर्ने, बाख्रा पाठा, छोरोलाई यो गरेको छैन, भ्याइयो भने जाउँला, नत्र अब अर्कोपल्ट जाउँला, हामी त्यस्तो भन्छौँ। होला, स्वार्थी। अब पऱ्यो भने चाहिँ मलाई यहाँ दुःख, लौ न मलाई त यहाँ साह्रै भयो, कति चङ्गाइ गरेँ भएन, लौ न सर मलाई त चङ्गाइ दिनु पऱ्यो, लौ न म्याम मलाई त चङ्गाइ दिनु पऱ्यो, होइन, यावत कुरा हामीले के गरेका हुन्छौँ त, परमेश्वरसँग मागिराखेका हुन्छौँ। तर परमेश्वरले कहिले पनि नाइ भन्नुहुन्न। जतिखेर हामीले पुकार्यौँ त्यतिखेर आउनुहुन्छ। आफ्नो सन्तानलाई के आवश्यक परेको छ त्यो दिएर जानुहुन्छ।
पहिला खाना खाउँ है अब।
यसरी परमेश्वरले भनेको बेला आउनुहुन्छ।
11 बजिसक्यो।
तर हामी
मान्छे मर्ने।
अब के गर्यौँ, अबका दिनमा हप्तामा एकचोटि एकजुट भएर परमेश्वरको आराधना गरौँ। हामीलाई चाहिएको कुरा होइन, एक थुकी सुकी सय थुकी नदी भन्छ, सबैमा मिलेर मागौँ, परमेश्वरले दिनुहुन्छ। त परमात्मालाई धन्यवाद। होइन, जन्मेपछि मृत्यु निश्चित छ, होइन, कसैले पनि घमण्ड गर्नु हुँदैन।
यो बाँचुन्जेलको चोला परमेश्वरको आराधना महिमा साथै त्यो ठाउँ राख्नुपर्छ जहाँ जाँदा स्वर्गमा जान पाऊँ।
नगर न हौ, के गर्ने?
मेरो हेर्पिन खोज्दैछु
यही आराधना हामी सबैसँग गरौँ। जन्म मरण सत्य हो होइन रहेछ खेल, परमेश्वरको महिमा गरौँ हामी बाँचुन्जेल।
हेर्ने कहाँ छ, कहाँ छ भात यहाँ रहेन त।
जन्म मरण सत्य हो होइन रहेछ खेल, परमेश्वरको भजन गरौँ हामी
ल भात खाने।
ल न, पहिला बुवा आउनुभयो,
बाँचुन्जेल। धन्यवाद पिता परमेश्वरलाई। आज परमेश्वरका वचन मेरो मुखद्वारा परमेश्वरले यति नै दिनुभयो।
आएछन्, कसरी आउँछन्?
सम्पूर्णको घर घरमा आशिष
सबैभन्दा बेसी त अमेरिकामा पो सुहा भयो।
र जसले जे जे इच्छा आकांक्षा लिएर आउनु भएको थियो त्यो सम्पूर्ण इच्छा आकांक्षा परमेश्वरले परमेश्वरका यी वचनद्वारा पुरा गरिदिइसक्नुभयो।
तर निको पनि त हुँदा आउँछ नि। त्यो त सबैतिरको रोगले च्यापेका बिमारी अनि त्यो आफ्नो बल कमी भयो त्यसै पनि माथि झर्केको हुन्छ नि, त्यस्ता मात्रै लडेर रहेछ नि त मर्न त।
रोग कष्ट दुःखबाट सम्पूर्णलाई पार पारिदिइसक्नुभयो र विश्वव्यापी आएको यो कोरोना भाइरसलाई यो प्रार्थनाद्वारा नष्ट बनाई सम्पूर्णको उद्धार परमेश्वर पिताले गरिसक्नुभयो।
बच्चाहरू पनि मर्छ नि, जो पनि मर्छ कि ठाउँ मात्र मर्ने बच्चा।
त सम्पूर्ण सरकारले दिएको निर्देशनअनुसार आफ्नो घरमा बस्ने, सेफ रहने, समय समयमा हातमुख साबुन पानीले धुने र आफू स्वस्थ रहने, परमेश्वरको आराधना महिमा गर्ने, सम्पूर्णलाई अनुग्रह शान्ति।
4 लाख रुपियाँ भनेको 4 लाख माथि भनेको थोरै हो। त्यही त रहेछन् हौ।
फेरि पनि परमेश्वरका पवित्र सन्तानहरूमा मेरो दुई हात जोडेर नमस्कार।
अमेरिकामा पनि रहेछन्, झन् यो नेपालमा पनि एउटा 130 वर्षको मान्छे जो पानी।